सूचना, सूचना, सूचना। हामी वडा नम्बर 2 को नेतृत्वमा हामी हाम्रो वडा नम्बर 2 को आम वडावासीहरू, व्यापारी व्यवसायीहरू र घरवालाहरूलाई हामी खुसीको खबर दिन आएको छौँ। चाडबाड लाग्यो, दसैँ तिहार लाग्यो, तपाईँहरूलाई केही कुराहरू समस्याहरू आयो, कुनै सानोतिनो झैँझगडा भयो भने तुरुन्तै हेरिरहने काम छैन। यहाँ पान दोकानमा झगडा भयो भने परपरबाट हेर्ने होइन, के भएको भाइ, किन झगडा गरेको, झगडा गर्नुको कारण के हो भनेर सोध्ने, सबैले छोप्ने, मानेन भने तुरुन्तै हामी यहीँ छौँ। वडा नम्बर 2 मा सदस्य सन्ध्या पनि छ, हामी वडा अध्यक्षहरू छौँ, टिएलओहरू छौँ। हामी सबैजना भएर त्यो घटना घटाउने किसिमको मान्छेहरू तपाईँहरूले तुरुन्तै त्यसलाई पक्रेर राख्ने र तुरुन्तै हामी आउँछौँ र त्यसलाई तुरुन्तै हामी सम्झाउँछौँ। सम्झाएर भएन भने हामी कारवाही गर्छौँ। र बेलुकाको लागि पनि हामीले G24 security guard पनि हामीले 2 नम्बर वार्डमा रातिको ड्युटीहरू राखेको छौँ। यो हाम्रो सिंहदेवी चोकमा पनि रातिको लागि सेक्युरिटी गार्ड चाहिन्छ भने हाम्रो सदस्य सन्ध्या मार्फतबाट, टिएलओ मार्फतबाट G24 को सेक्युरिटी गार्ड चाहिन्छ भने यहाँबाट पनि खबर गर्नुहोला। राति हामी यहाँदेखि लिएर पर चोकसम्म पनि हामी G24 security guard पनि हामी राति राखिदिनेछौँ। सदस्य, वडा प्रहरीहरू, सेक्युरिटी गार्डहरू, हामी सम्पूर्ण वडावासीहरूलाई व्यापार व्यवसाय गर्ने हाम्रो व्यवसाय साथीहरूको लागि हामी सुरक्षा दिनको निम्ति हामी वडा नम्बर 2 जहिले पनि हामी सचेत छौँ। तपाईँहरूलाई हामी सचेत गराउँछौँ र कुनै पनि दोकानमा कहीँ झगडा भइहाल्यो भने वल्लो दोकान पल्लो दोकानले हेर्ने होइन, सपोर्ट गर्ने, सहयोग गर्ने, के भयो भनेर तुरुन्त त्यो अपराधीलाई पक्रिने, पक्रेर हामीलाई इन्फर्मेसन गर्ने, इन्फर्मेसन गरिसकेपछि त्यसलाई हामी कारवाही गर्नुपर्ने हुन्छ कि त्यसलाई के गर्नुपर्ने हुन्छ हामी त्यो गर्छौँ। र वडावासीहरूलाई सबैलाई दसैँ तिहारको शुभकामना पनि दिन चाहन्छौँ र व्यापार पनि तपाईँहरू राम्रो गर्नुहोस् र केही अप्ठ्यारो नमान्नुहोस्। तपाईँहरूलाई केही कुरोहरू पऱ्यो भने सम्पर्क गर्नुहोला, फोन गर्नुहोला। 100मा वडा प्रहरीहरूलाई 100मा डायल गर्नुहोला। त्यस्ता किसिमको काम गर्यो भने तुरन्त इन्फर्मेसन गर्ने र उसलाई हामी कारवाही गर्नुपर्ने हो कि उसलाई हामीले सम्झाउनु पर्ने हो, हामी यो काम गर्छौँ। सेक्युरिटी गार्डलाई दिएका छौँ। दिउँसो तपाईँहरूलाई वडा प्रहरी कार्यालय, वडा कार्यालय, नगर प्रहरी, टिएलओ, हाम्रो वडा सदस्य, हाम्रो युवा दस्ताहरूले तपाईँहरूलाई सहयोग गर्नेछ। सानोतिनो झगडाहरू भयो भने तपाईँहरूले समाधान गर्ने कोसिस गर्नुहोस्, भएन भने तुरन्तै वडा कार्यालयमा सम्पर्क गर्नुहुनेछ, वडा प्रहरी कार्यालयमा सम्पर्क गर्नुहुनेछ, नगर प्रहरीलाई सम्पर्क गरेर शान्ति सुरक्षाको लागि हामी जहिले पनि तयार छौँ र सबैलाई हामी सेवा गर्छौँ। हिजो पनि हामीले सेवा गरेको थियौँ, आज पनि हामी सेवा गर्नेछौँ। र केही दिन अगाडि जुन किसिमको देश जलिरहेको थियो त्यसलाई मात्रै अब हामीले हेरेर हुँदैन, हामीले शान्ति सुरक्षा पनि दिनुपर्ने हुन्छ। त्यसको लागि हामी सबै तयार छौँ र वडावासीहरू, व्यापार व्यवसायी साथीहरूले पनि चाहिँ सबैले ध्यान दिनुहुनेछ। र तपाईँहरूलाई केही कुरोहरू परिहाल्यो भने वल्लो दोकान पल्लो दोकान मिलेर तपाईँहरूले त्यहाँ समाधान गर्नुहुनेछ। त्यस्ता खालके चाहिँ क्रियाकलाप गर्ने मान्छे भेट्नुभयो भने तुरुन्तै हामीलाई सम्झाउनु होला, फोन गर्नुहोला। हामी वडा कार्यालय 2 नम्बर वडा कार्यालयले जहिले पनि तपाईँहरूलाई ध्यान दिनेछ र हामी वडा प्रहरी कार्यालय र धरान उपमहानगरपालिकाको नगर प्रहरी हामी जहिले पनि तपाईँहरूको व्यापार व्यवसाय र तपाईँहरूले कुनै पनि त्यस्ता किसिमका अवस्थाहरू आयो भने हामीलाई सम्पर्क गर्नुहुनेछ। हामी 24 घन्टा तपाईँहरूको लागि सेक्युरिटी दिनेछौँ, सुरक्षा दिनेछौँ। तर एउटा कुरो चाहिँ के त भन्दाखेरि तपाईँहरूले पनि आफूले आफूलाई ध्यान दिने, छरछिमेक छरछिमेक मिलेर त्यस्तै केही समस्याहरू आयो भने एक आपसमा सपोर्ट गर्ने, सहयोग गर्ने र त्यस्ता किसिमको अपराध गर्ने, त्यस्ता किसिमको झैँझगडा गर्ने कुनै पनि त्यस्ता व्यक्ति छन् भने हामीलाई तुरन्त सम्पर्क गर्नुहुनेछ र हामी त्यो व्यक्तिलाई हामी सम्झाउनेछौँ। सम्झाउँदा पनि मानेन भने हामी उसलाई कारवाही पनि गर्नेछौँ। सबै 2 नम्बर वार्डका व्यापारी व्यवसायलाई यही शुभकामना दिन चाहन्छु। दसैँ तिहारको व्यापारलाई एकदमै अगाडि बढाउनु हुनेछ र हाम्रो ग्राहकहरूलाई पनि चाहिँ तपाईँहरूले सेवा सुविधा दिनुहुनेछ भन्ने कुरो पनि राख्न चाहन्छु। त्यसको लागि व्यापारीहरू, घरवालाहरू सचेत रहनुहुनेछ। त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन। त्यस्तो केही भयो भने छरछिमेकहरू सबै मिलेर त्यहाँ तुरुन्तै सपोर्ट गर्ने, सहयोग गर्ने। त्यसपछि पनि भन्दाखेरि मानेन भने 2 नम्बर वडा कार्यालयको फोन नम्बर तपाईँहरूसँग छँदैछ, म वडा अध्यक्षको फोन छँदैछ, सदस्यहरूको फोन नम्बर छँदैछ र हाम्रो वडा प्रहरी कार्यालयको नम्बर पनि छँदैछ तपाईँहरूसँग। नगर प्रहरी, टिएलओ सबैलाई सम्पर्क गरेर तपाईँहरूले हामीलाई खबर गर्नुहुनेछ। हामी एकैछिनमा आएर तपाईँहरूको समस्याको समाधान गर्नेछौँ र तपाईँहरू पनि चाहिँ एकदम आनन्दसँगले व्यापार गर्नुहुनेछ र सबैजना मिलेर तपाईँहरूले यो चाहिँ दसैँ तिहारको व्यापारलाई एकदम ढुक्कसँगले व्यापार गर्नुहुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हाम्रो वडा प्रहरी कार्यालय, नगर प्रहरी रातिको ड्युटी G24लाई गार्ड्सलाई हामीले जिम्मा दिएको छौँ। यहाँ वरिपरि राति G24ले ड्युटी गर्नेछ र दिनमा हामी ड्युटी गर्नेछौँ। त्यस्ता किसिमको केही कार्यहरू भएको खण्डमा हाम्रो वडा हुनेछ र हामी तुरन्तै त्यस्तो भइहाल्यो भने वडा प्रहरी कार्यालयलाई सम्झिनु हुनेछ र कुनै पनि कसैलाई सम्झेर त्यहाँ कहीँ केही झगडा भयो, त्यस्तै किसिमको केही भयो भने सम्पर्क राख्नुहोला। र सम्पूर्ण आजको कार्यक्रममा सबैजना आएर हाम्रो सेरू बाबुहरू सबैजना आएर चाहिँ यहाँ हामीलाई यो 2 नम्बर वार्डमा घुमिदिनु भएकोमा सबै वडावासीहरूलाई म धन्यवाद दिन चाहन्छु। र भोलिदेखि हाम्रो कार्यहरू आफ्नै तरिकाले हामी आफ्नो ड्युटी दिनेछौँ र वडा नम्बर 2लाई हामी सुरक्षितसँगले राख्दै आजको कार्यक्रमलाई हामी अन्त गर्न चाहन्छौँ। धन्यवाद, धन्यवाद छ। ल होइन, यस्तो छ, अब यो अस्ति भदौ 23 र 24 गते अकल्पनीय एउटा घटनाहरू घट्यो। त्यो घटनाले अब देश रोएको छ। हामी सबै एउटा जिम्मेवारी व्यक्तिहरूले अबको आउँदो दिनहरूमा के गर्ने भन्ने एउटा वडा अध्यक्षहरूको पनि आफ्नो जिम्मेवारीभित्र पर्न गएको। अब यस्तो अवस्थामा पहिलो सुरु त म जुन एउटा शहीद एउटा युवा हाम्रो भाइ बहिनीहरूलाई, युवाहरूलाई जुन एउटा शहादत एउटा चाहिँ भएको छ, उहाँ युवाहरूको लागि म पहिलो सुरु त सबैभन्दा ठुलो कुरो उहाँहरूलाई म चिरात्माको शान्ति पनि गर्न चाहन्छु। र यो अहिले हामीले 23-24 गतेदेखि यताको घटनाहरू सबैले बुझेकै छ, सबैलाई थाहा छँदैछ। अब त्यसपट्टि म जाँदिनँ। महत्त्वपूर्ण कुरो चाहिँ के भन्दाखेरि अहिले हामीले वडा नम्बर 2 मा अस्तिदेखि नै 3-4 दिन भयो हामीले बेलुकाको लागि G24 security guard 2 number वार्डमा बेलुका हामी घुमाउँछौँ। दिउँसो हामी वडा प्रहरी, वडा कार्यालय, टिएलओ, हामी सदस्यहरू, हाम्रो युवाहरूको जत्था कहीँ केही कुरोहरू पर्यो, कतै केही त्यस्तो किसिमको घटना हुनुभन्दा अगाडि केही कुरोहरू भयो भने हामी त्यहाँ जान्छौँ र त्यहाँ गएर चाहिँ घटना नहोस् भन्ने हिसाब किताबले हामी कार्य गर्दै आइरहेकै थियौँ। र बिचमा चाहिँ अहिले फेरि पनि चाहिँ के त भन्दाखेरि वडावासीहरूलाई अझ अब दसैँ तिहार पनि आइरहेछ, व्यापार व्यवसायहरू खस्केको अवस्थाहरू छ। यो बेलामा चाहिँ वडा नम्बर 2 को कार्यालयको तर्फबाट चाहिँ हामी वडा प्रहरी कार्यालय सदस्यहरू हामी सबै मिलेर, नगर प्रहरीहरू, हाम्रो 2 नम्बर वार्डको युवाहरू हामी सबै मिलेर चाहिँ आज चाहिँ 5 बजेदेखि चाहिँ हाम्रो यो 2 नम्बर वार्डभरि चाहिँ सक्दो एउटा चाहिँ चाडबाडमा सबैजना सुरक्षित रहनुहोला। काहीँ त्यस्तो किसिमको केही अप्ठ्यारो पर्यो, केही त्यहाँ केही झगडा भयो, कुनै त्यस्तो किसिमको घटनाहरू घटाउनु खोजेको खण्डमा हामीलाई सम्पर्क गर्नुहुनेछ, वडा प्रहरी कार्यालयलाई सम्पर्क गर्नुहुनेछ, वडालाई सम्पर्क गर्नुपर्छ भनेर चाहिँ हामी सबैजना आज यसो व्यवसायहरूलाई, व्यापारीहरू, घरवालाहरूलाई चाहिँ सुरक्षित र उहाँहरूलाई आनन्दसँगले व्यापार गर्नुहोस् भनेर चाहिँ हामी त्यही एजेन्डा बोकेर चाहिँ घुम्दै आएको।
यो अहिले पछिल्लो समय यो सुरक्षा चुनौती पनि बढेको छ होइन, थपिएको छ। प्रहरीहरू फिल्डमा आउन सकिरहेको छैन। त्यो भएर पनि आफ्नो सुरक्षा टोल, आफ्नो घरको सुरक्षा आफै गर्नुपर्छ भन्ने उद्देश्यले पनि हो त यो?
एकदम एकदम। यो अहिले के छ भन्दाखेरि म प्रहरीहरूलाई दोष मैले दिँदिनँ। सबैजनाले अब सुरक्षित हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि सदा दिनसम्म हाम्रो देशको चाहिँ प्रहरी साथीहरू चाहिँ सदा दिनसम्म चाहिँ अब ब्याक भएर बस्ने कुरो पनि आउँदैन। केही दुई चार दिन त्यस्तो अवस्थाहरू आउँदाखेरि हामी आफै पनि सुरक्षित भएर बस्नुपर्ने स्थिति आयो। यो अवस्थामा नहुने नहुने घटनाहरू घट्यो होइन। एउटा भाटभटेनी जस्तो एउटा चाहिँ सयौँ हजारौँ मान्छेले चाहिँ एउटा चाहिँ रोजगार पाउने ठाउँहरू जलेको देख्दाखेरि यो आत्मा रुखो छ होइन। यस्तो किसिमको अवस्थाहरू धेरै हाम्रो चाहिँ नेता नेतृत्वहरूको घरमा चाहिँ एउटा चाहिँ ढुङ्गा हान्ने, आगो लगाउने, एउटा चाहिँ त्यस्तो किसिमको एउटा रेसिपी पोख्ने कामहरू गरेको देखियो होइन। म यस्तो किसिमको घटनाहरू घर घरमा वडा कार्यालय, तपाईँको चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ कार्यालयहरू तोडफोड गर्ने, आगजनी गर्ने कामहरू देखियो होइन। भगवान्को कृपाले यो नसोचेको घटनाहरू आएको छ। यो किसिमको घटनाहरू म चाहिँ क्लिक धरान र उमरोङ चाहिँ हाम्रो टेलिभिजनको तर्फबाट म सम्पूर्ण मेरो युवा भाइहरूलाई, मेरो युवा भान्जाहरूलाई, सबले मलाई धेरैले मलाई चिन्छ होइन। यस्तो किसिमको कार्यमा जे जस्तो भयो भयो, त्यस्तो कार्यमा कहिले पनि नहिँड्नु। बेरोजगारी हुनु पाइन्छ होइन, बेरोजगारी हुनु पाइन्छ, तर कसैको लैलै थैतेमा लागेर उस्किएर चाहिँ त्यस्ता किसिमको घटनामा जाँदाखेरि आज कतिपय मान्छेहरूलाई आज अप्ठ्यारो पनि परेको छ नि त। अब भोलि के गर्ने त? त्यस्तो किसिमको अवस्थाहरू छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ यति बेला प्रहरीहरू पनि चाहिँ आउन नसक्ने भएको कारणले गर्दाखेरि हामी स्वयं आफै पनि चाहिँ सुरक्षित भएर गाउँलाई पनि चाहिँ टोललाई पनि बलियो बनाएर हामी यसरी बसेर चाहिँ हाम्रो कार्यहरू गरिरहेछौँ। र आज चाहिँ दिन प्रतिदिन यस्तो हुँदैन र त्यस्ता किसिमको गर्ने हाम्रो चाहिँ कार्य गर्नेहरूलाई पनि चाहिँ म एकदम अनुरोध गर्छु, त्यस्तो कार्यहरू नगर्नु होला भनेर चाहिँ म युवाहरूलाई पनि भन्न चाहन्छु।
अब यो कार्यक्रम आजै सिद्धिएको हो कि फेरि अन्य दिन पनि हुन्छ?
होइन, यो जस्तो आज चाहिँ हामी सचेत गर्ने कामहरू होइन र चाहिँ दोकान दोकानमा गएर हामीले यो आवाजहरू दिइसकेका छौँ। मैले अघि पनि भने 3-4 दिन अगाडिदेखि नै हामी यो काम गरिरहेको छौँ।
ए
हामी अलिकति त्यो चाहिँ तपाईँहरूलाई चाहिँ पत्रकारहरूलाई चाहिँ थाहा नपाउनु भएको मात्रै हो। हाम्रो आफ्नो ड्युटी गरेको छौँ। भोलिदेखि पनि हामी गरि नै रहन्छौँ। दिउँसो केही कुरो पऱ्यो भने हामी छौँ, प्रहरीहरू छौँ। बेलुकाको लागि फेरि पनि मैले भने G24 security guard छ र अवस्था आयो भने हामी गस्ती पनि गर्ने कामहरू पनि गर्छौँ।
हजुर, भोलि कार्यपालिकाको बैठक सुनिन्छ अध्यक्षज्यू, एजेन्डाहरू के के छन् बताउनु मिल्छ?
अब मेयर साहब कहाँ हुनुहुन्छ, अब कार्यपालिकाको सदस्यहरू पनि कता कता छन्, अध्यक्षहरूसँग पनि त्यति साह्रो हाम्रो भेटघाट पनि हुन सकेको छैन। फोनमा हाम्रो कुरोहरू चलिरहेछ र अब यो नगरपालिकाको भोलिको बैठकको जुन कुरो आएको छ अब त्यहाँ अब जानै पर्छ होला। गएर चाहिँ अहिले तुरुन्तै अब जे जस्तो अगाडि कता कता के के गरे, मेयर साहबले कता कता गरे, म त्यो कुरो दोहोऱ्याएर बोल्नेवाला छुइनँ। र धरानको अहिले नगरपालिकाको अवस्था र धरानको चाहिँ अवस्थालाई हेरेर तुरुन्त नगरपालिकाको कार्यालयको बैठकले चाहिँ भोलि चाहिँ एउटा केही निकास दिने कामहरू गरोस्, नत्र भने जसले जिम्मेवारी लिएको छ, जुन किसिमको अवस्थामा गएको छ त्यो जिम्मेवारीको भागीदार के अरे नेतृत्व नै हुनुपर्छ भन्ने मलाई लागेको छ। भोलि हामी जान्छौँ।